माघे सङ्क्रान्ति आउन अब केही दिन मात्र बाँकी छ। यस समयमा काठमाडौँ, भक्तपुर र ललितपुरका अधिकांश नेवार समुदाय चाकु बनाउनमा व्यस्त छन्। काठमाडौँ उपत्यकाको उत्तरी भेगको मध्य भागमा रहेको प्राचीन सहर टोखा नेवारी बस्ती हो। टोखा नामको बारेमा एउटा किंवदन्ती रहेको छ। वर्षौं पहिले त्यहाँ धेरै फाटहरू थिए जसमा उखु खेती गरिन्थ्यो। नेपाल भाषामा टुको अर्थ उखु र ख्याको अर्थ फाट भन्ने बुझिन्छ। अहिले पनि गाउँमा उखु धेरै हुने भएर टुख्या भनिन्थ्यो। पछि अपभ्रंश हुँदै टोखा भन्न थालियो। टोखा सामूहिक उखु खेती गरेर त्यहाँको उखुले परम्परागत रूपमा चाकु बनाउने गरिन्थ्यो। तर अहिले गुठीको जग्गा बिक्री हुँदै मासिँदै गएपछि टोखामा अन्यत्रबाट उखु ल्याएर चाकुको व्यावसायिक उत्पादन गरिँदै आएको छ। माघे सङ्क्रान्ति नजिकैसँगै टोखावासीलाई चाकु बनाउन भ्याइ नभ्याइ छ। सुरु सुरुमा उपत्यकामा मात्र चाकुको माग हुने भए पनि अहिले देशभरबाट माग आउन थालेको चाकु व्यवसायीहरू बताउँछन्। चाकु खाँदा शरीरमा चिसो नपस्ने र रोगसँग लड्न सक्ने क्षमता विकास हुने विश्वास रहेको छ। टोखामा चाकु बनाउन व्यवसायीहरू व्यस्त छन् नै उपत्यका र उपत्यका बाहिरबाट चाकु किन्न आउने व्यापारीको समेत बजारमा चहलपहल बढेको छ। टोखा बजारमा चाकु उत्पादन गर्ने व्यवसायीहरूका लागि समाज नै गठन गरिएको छ। माग अनुसारको चाकु उत्पादन गर्दै आइरहेको टोखा परम्परागत चाकु संरक्षण समाजका उपाध्यक्ष बुद्ध श्रेष्ठले बताउनुभयो। उहाँले बजारमा चाकुको माग अनुसार उत्पादन गर्न समस्या भइरहेको समेत दावी गर्नुभयो। बजारमा सक्खरको मूल्य बोरामा 200-300 रुपियाँले बढेको भए पनि चाकु भने पुरानै भाउमा बेच्नु परेको उहाँले बताउनुभयो। टोखामा चाकुको भाउ प्रति किलो 100 रुपियाँदेखि 140 रुपियाँसम्म रहेको अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। आफूहरूले चाकुको मूल्य तोक्नका लागि बैठक नै आह्वान गरेको भए पनि बिचौलियाको कारण समस्या भएको उहाँको दुखेसो छ।
खासमा त पोहोर परार साल भन्दा पनि चाहिँ बढाउनु पर्ने चाहिँ हो। अब सखरको प्रति बोरा नै म्याक्सिमम् 300देखि 400 रुपियाँ बढेको छ, तर चाकु दिने चाहिँ त्यही प्राइसमै दिएछ, पोहोर सालकै रेन्जमा दिइरहेछन्। अब हाम्रो टोखा परम्परागत चाकु संरक्षण समाजबाट चाहिँ एउटै रेट आह्वान गर्ने भनेर चाहिँ हामीले चाहिँ मिटिङ चाहिँ बसेको थियौँ, तर मिटिङ बस्दाखेरि बिचौलियाहरूले गर्दा चाहिँ हामीलाई नै समस्या पार्न खोज्यो कि।
बिचौलियाहरूलाई चाकु धेरै दिन राख्न नमिल्ने र सस्तोमा दिन्छन् भन्ने सोच विकास भएको कारण आफूहरूले उचित मूल्य पाउन नसकेको श्रेष्ठले गुनासो गर्नुभयो। टोखावासीले चाकु बनाउन थालेको वर्षौं भयो। अहिले टोखाको तेर्सो पुस्ताले चाकु व्यवसाय धानिरहेको छ। सुरुमा उखु उत्पादन धेरै हुन्थे। समयक्रमसँगै उखु उत्पादन हराउँदै गएपछि टोखावासीले चाकु उत्पादन गर्ने पुर्खाको परम्परा भने छोडेका छैनन्। अहिले चाकुका लागि आवश्यक कच्चा पदार्थ तराईबाट ल्याइने गरेको छ।
हामी 3 पुस्तामा भयो। म अहिले आएर 3 पुस्तामा, बाजेले बनायो, बुवाले बनायो, अब एक पुस्ता दुई पुस्ता गयो, म अहिले 3 पुस्तामा काम गरिरहेको छु। अब बजारको माग भनेको त्यस्तै हो, अब सिजन व्यापार हो, सिजनको अब त्यो चकाचक त भइहाल्छ नि। माग पूर्ति गर्नलाई धेरै गाह्रो छ, काम गर्नलाई गाह्रो छ, मेन पावर पुग्दैन, ज्यान दुख्छ, हरेकै हुन्छ, धेरै मेहनत खट्नुपर्छ। 4 बजेदेखि बेलुका 11-12 बजीसम्म काम गरिन्छ। हाम्रो चाकु भनेको 2-3 थरीको हुन्छ, खोवा चाकु भनेर हुन्छ, पुस्तकारी हुन्छ, अनि चाहिँ स्पेसल सादा चाकु, त्यो 2-3-4 थरी हुन्छ। अनि सुत्केरी चाकु, यो चाकुमा चाहिँ जाडोमा न्यानो हुन्छ, अनि जाडोमा चाहिँ न्यानो हुनको कारण अनि सुत्केरीहरूलाई हाम्रो नेवार परम्परागत अनुसारबाट सुत्केरीहरूलाई मर्दाखेरि पनि चाहिन्छ, सुत्केरी हुँदाखेरि पनि जन्मिँदाखेरि पनि चाकु चाहिन्छ, त्यो हो। अनि एक त यो चाकुले खाएर सुगर बढ्ने भन्ने पनि छैन, कोलेस्ट्रोल कम हुनेहरूलाई कोलेस्ट्रोल पनि बढाउँछ यसले। अनि सुत्केरीहरूलाई दुध कम भयो भने चाकु खाएपछि दुधको पोसिलो बढिन्छ। पहिला यहीँ टोखामै उखु उत्पादन गर्छ, टोखु उत्पादन गरेर टोखामै उखु पेलेर टोखामै पकाउँथ्यो। अहिले त त्यो टोखु उखु खेती छैन। अब त्यो उखु खेती नभएपछि हामीले चाहिँ तराईबाट चाहिँ सखर ल्याएर बनाइन्छ। अहिले धेरै वर्ष वर्ष त्यही केजीको त्यो 140-50, 140-50 केजीको बसिरहेको हुन्छ। हाम्रो वीरगन्जबाट आउँछ अनि त्यो कृष्णनगरबाट आउँछ। सखरमा गुणस्तरीय छ नै, गुणस्तर बिना त बनाउनु भएन। अनि गुणस्तरमा चाहिँ अब ऊ भएर चाहिँ हामी पनि पोहोर अनुगमन गरेर आइयो, यसो सखर फ्याक्ट्रीहरू हेरेर आयो, सुधारेर काम गर्नुपर्छ, सफा गर्नुपर्छ, खाने चिज हो।
माघे सङ्क्रान्ति नजिकैसँगै चाकु बनाउन बिहान 4 बजेदेखि 11 बजेसम्म खट्नु परेको उनीहरूले गुनासो गरेका छन्। चाकुले चिसो हटाउने सहयोग गर्ने र सुत्केरी आमाका लागि समेत फाइदाजनक हुने विश्वास रहेको उनीहरूले दावी गरे।
चाकुलाई नेपाली चक्लेटको रूपमा चिनिने भएकाले यसको ब्रान्डिङ गर्नुपर्ने पनि आवश्यकता रहेको व्यवसायीहरू बताउँछन्। चाकु नेपाली चक्लेटको रूपमा काठमाडौँ उपत्यका मात्र नभई उपत्यका बाहिर सहरहरूमा पनि माग बढेको र अमेरिका, बेलायत लगायतका देशहरूबाट समेत माग आउन भएकाले यसको ब्रान्डिङ गर्नुपर्ने व्यवसायीहरूको माग रहेको छ। चाकुका लागि आवश्यक पर्ने सखर बाहिरबाट मगाउनु पर्ने बाध्यता रहेको र यसको गुणस्तरलाई नापेर ब्रान्डिङ गर्न तीन तहको सरकारको समन्वयकारी भूमिका रहेको पनि उनीहरू दावी गर्छन्। चाकुको माग बढेर धान्न नसक्ने स्थिति पुगेको भए पनि अहिलेसम्म सरकारले भने केही सहयोग नगरेको व्यवसायीहरूको गुनासो छ। आफ्नो तीन पुस्ताले चाकुको व्यवसाय गरेर जीवन धानेको भए पनि सरकारले प्रोत्साहन नगरेको टोखा चाकु प्रोडक्सन सञ्चालक हंसराज श्रेष्ठको दुखेसो छ। सरकारले सहुलियतमा कच्चा पदार्थ र आवश्यक सामानहरू उपलब्ध नगराएको कारण समस्या भोग्नु परेको उहाँको गुनासो छ।
सरकारी सहयोग भनेको उयो हो, छैन। टोखा चाकु परम्परागत टोखा चाकु भने त चाकुले परिचित हो। हाम्रो चाकुको लागि चाहिँ स्थानीय सरकारले चाहिँ हामीलाई त्यति उ गरेको छैन।
नेवारी संस्कृतिमा माघ 1 गते चाकु खानै पर्ने प्रचलन रहेको छ। साथै नेवार समुदायमा काजक्रियाको बेलामा पनि चाकु खाने प्रचलन रहिआएको छ।